तपाईहरुकोतिर कसरी घाँस काट्नुपर्छ? हाम्रोतिर चाहिँ यसरी काट्नुपर्छ। अनि यो चाहिँ मकैबारीको घाँस हो।
ल है साथीहरू, आज चाहिँ टक्कसँग मैले भ्लग स्टार्ट गरिसकेको छु। यहाँदेखि टक्कसँग आज चाहिँ म घाँस काट्न जाँदैछु। घाँस भन्दा पनि खोले काट्न जाँदैछु। टक्क खोले काट्न जाँदैछु। यहाँदेखि खोले चाहिँ त्यो लट्टे हुन्छ, लट्टे यसपालि हाम्रो सुँगुर धेरै रोगले गर्दा मऱ्यो। अनि गाईले दिनलाई लट्टे छ, त्यहाँ लट्टे म लिन जाँदैछु साथीहरू। अनि यो आज चाहिँ पुरै यस्तो छ मौसम, बाहिरको मौसम एकदम पानी पर्न लागेको छ। अब यहाँ चाहिँ गाईलाई घाँसको लागि यहाँ राखेको मैले, त्यो यो मसिनो घाँस काट्नुपर्ने छ टक्कसँग। यो घाँस यस्तो छ यहाँनिर। मौसम पनि यस्तो छ, पानी पर्न पर्न लागिसक्यो, त्यही भएर म चाहिँ छिटो छिटो जाँदैछु त्यो खोले लिन। अनि साथीहरू, मन सुब्बाको भ्लगलाई हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला साथीहरू। अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि टक्कसँग यतातिरको दृश्य यस्तो छ, पुरै यस्तो छ। यो धानबारी हो, अस्ति नै धान रोपेको यस्तो छ। सुइँ मौसम चाहिँ दामी छ, तर पानी पर्न आँटेको छ, पुरै शीतल छ। अनि सुइँ मैले चाहिँ यहाँनिर यस्तो पैनीमा घाँस रोपेको छु। यो घाँस अब फेरि काटेर यो गाईलाई कुटी बनाएर परालसँग मिसाएर दिनलाई मैले यो रोपेको घाँस हो। यस्तो छ। अरूले पनि अब रोप्न थालिसक्यो। यहाँ सुरुवात मैले गरेको यस्तरी छ। अब सुइँ जाँदैछु साथीहरू। अब यहाँनिर गाईको खोले चाहिँ यस्तो छ। गाईको खोले चाहिँ यो लट्टे काटेर लानुपर्ने छ। यो लट्टे साथीहरू, यो लट्टे लानुपर्ने छ गाईको खोलेको लागि चाहिँ। यो लट्टे झम कि झम काट्नुपर्ने छ बिच आधी आधी भागमा, अनि खोले बनाउनु पर्ने छ। यस्तो छ यहाँको। अब डोको पनि मैले यहाँ राखेँ, डोको मैले यहाँ राखिसकेँ साथीहरू। यस्तो छ टक्कसँग लट्टे यस्तो छ। लट्टेमा मैले यो मसला हालेर अनि यहाँनिर घाँस सास पनि हालिसकेको छ, घाँस पनि यहाँ हालिसकेको छ। यहाँ आँप पनि छ। अनि यस्तो छ घाँस, यस्तो छ साथीहरू। यहाँनिर त पानी खोलेर यता पठाइदिएछ अस्ति कसले हो। यहाँ अनि यस्तो छ टक्कसँग। अब मैले चाहिँ काम सुरुवात गर्नुपर्ने हुन्छ। यहाँनिर काम मैले सुरुवात गर्नुपर्ने हुन्छ साथीहरू। अब म चाहिँ लट्टे काटिसक्छु अनि म भिडियो बनाउँछु। लट्टे चाहिँ अब लट्टे चाहिँ यतिकोमा काट्नुपर्ने हुन्छ। यतिकोमा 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 यसरी लट्टे काट्नुपर्ने हुन्छ। यसरी लट्टे साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला अनि साथ सपोर्ट पनि गरिदिनु होला साथीहरू। ल साथीहरू, म फाइनली लट्टे काटिसकेँ। यहाँ चाहिँ लट्टे मैले काटेको चाहिँ टक्कसँग यस्तो भयो, मोडुले भयो। अब चाहिँ लट्टे मैले पछि यो फेरि खोले हुन्छ, लट्टे साग खोले बनाउन काम दिन्छ। यसरी टक्क मैले काटिसकेँ। अब यो ढोको बोकेर जानुपर्ने हुन्छ। यहाँ हँसिया पनि मैले यहाँ राखेँ अब टक्कसँग। अनि यो यस्तो बोको बोको अनि यस्तरी गयो अनि टक्क यसरी हिँड्नुपर्छ है साथीहरू। तपाईँहरूले बोकेर हिँड्न आउँछ कि आउँदैन? यसरी हिँड्नुपर्छ, यसरी टक्क टक्क यसरी हिँड्नुपर्छ साथीहरू। जस गाउँघरमा हल्का यताउता काम गरेर एक्सर्साइज पुरै हुन्छ। तपाईँको मर्निङ वक हिँड्नै पर्दैन, एकदम फिटनेस हुन्छ बडी। फाइनली घरमा आयो लट्टे, फाइनली घरमा आइसक्यो लट्टे खोले। गाडी पनि सबै भिजेछ पानी परेर यहाँ। अनि यहाँ चाहिँ यस्तो छ खोले पकाउने ठाउँ, खोले पकाउने ठाउँ यस्तो छ।
बगाउने ठाउँ यस्तो छ।
सोरेको छ, गोबरै गोबर छ।
के को सोरेको हुँदैन गाई कसले बाँधेर गएको त? अनि यति लामो गाई बाँधेको थियो त।
यहाँ हिलो थियो र यता निस्कोस् भनेर नि।
हट होइन,
होइन हिलो थियो क्या, बिहान हिजो त पानी परेको थियो, अनि यहाँनिर खोलिदिएको
त्यो अघि नै खोलिदिएको, अब भरे
कराई भरेर पनि अर्को कराईमा राख्नु भएको थियो आमाले।
धेरै पानी हालेको होला नि आमाले।
होइन बाल्टिन फुलै थियो,
मैले अहिले दिउँसो अघि दिउँसो मैले खोले दिइसकेको छु होइन?
मैले दिएको थिएँ तपाईँ आउनुभन्दा अगाडि।
होइन त आएकै थिइनस् त, बिहानै गएर दिस गइस होला।
मतलब
दिउँसो म दिएको एक बाल्टिन मैले,
होइन दिउँसो आएर पनि दिएँ क्या।
अनि फेरि मैले पनि दिएँ। अब धेरै खाँदैन यसलाई, टक्कसँग यसलाई चाहिँ म बाछा लिएर आउँछु अनि धुने हो कुदो। अब म चाहिँ बाछा लिन भनेको, बाछा चाहिँ यता छ। यो बाछा चाहिँ तान्न सकिँदैन। अनि त्यसपछि यसको उयो नै दुधै खुवाउन छोडेको हामीले 3 महिना भइसक्यो। यसको जम्मा 6 महिना, यो 6-7 महिनाको बाछा हो। त्यो छ, तान्न सकिँदैन, मरट हेर्छ ऊ। बाफ्रे तेरो अहिले जा को आत्थामै कमिलाले टोको यार, यस्तो रनिङ हान्छ ऊ, यस्तो हान्छ। ओइ दार्मे, यसको नाम मैले दार्मे राखिदिएको। साइड हो हो हो, यस्तो जान्छ। लात्तीले दे अनि त्यता आउँदैछ
अहिले भेट
हान हो त्यसरी। यसलाई यहाँ बाँधिहाल्नुपर्छ। यसको बेहोरै छैन, तान्नै सकिँदैन। हत ह यस्तो छ। अब यसको ठल्लोमा पनि आइसक्यो। अब यसको ठल्लोमा अब यसलाई म दुध धुनुपर्ने हुन्छ। आज चाहिँ मैले गाईलाई दुध धुनुपर्ने हुन्छ। टक्कसँग दुध धुनलाई म यहाँ जान्छु। अनि टक्कसँग यो बाल्टिन लिनुपर्ने हुन्छ, मैले यो बाल्टिन लिनुपर्ने हुन्छ, यो बाल्टिन। अनि यहाँ घिउ छ, घिउ पनि लग्नुपर्ने हुन्छ। यसरी घिउ लग्नुपर्ने हुन्छ है। घिउ, यो घिउ किनभने एकछिनमा गाईको बुबुमा दल्नुपर्ने हुन्छ क्या, गाईको बुबुमा दल्नुपर्छ यो घिउ। अनि यसरी लगायो, यसरी गयो। के बाख्रा फुस्किएछ र हाप्पाको बाउले यसको धान काट्दैछ होइन कपाल।
कस्तो
यो मियोले कति धेरै धेरै खाएको खाइ गर्छ हौ। अहिले भर्खर खाएको होइन? के खाएको भाइ? चटपते खाएको? ए
चप्पटे अरे,
चप्पते भन्दा चाहिँ चप्पते
चप्पटे अरे।
त्यो दिनुपर्छ। गाई दिनु लाग्यो साथी हो। फेरि अब हाम्रो गाईले चाहिँ बाछालाई दुध सुध दिनु पर्दैन। हाम्रो गाईले बाछाले दुध सुध दिनु पर्दैन। यसरी धुनुपर्ने हुन्छ। यसरी हाई अब यस्तरी धुनुपर्ने हुन्छ यसको टक्कसँग यस्तो हुन्छ, यस्तो। है साथी हो, म चाहिँ अब गाई धुनुपर्ने हुन्छ। है पर्दा फेरि उता ओराइस् त नि। है है कहाँबाट कमिला आयो है। सुरु भइसक्यो। खोले पाकेको हो र यो रस किन निकालेको? लट्टेको खोले रेडी भयो। यस्तो पानी पर्न खोजेछ। ए बोजू आत्तोको धासिङ बे आन्दिवा कुन चाहिँ? ए अनि लट्टे पनि पाकिसक्यो, धन्दा गर्दैछन्। अनि टक्कसँग अब सुरुवात भयो बाख्रा लिन जाने। टक्कसँग लाग्यो। केटाहरूको के हुँदैछ हौ यहाँ? के गर्न थालेछ हाप्पाले काका? ओ यो कहाँबाट यहाँ आइपुग्यो यो? आम्मा यहाँ आइपुगिरहेको रहेछ त।
नानीहरूले यसरी मेरो काखमा छोड्दैन, म के काम गर्ने हो?
हाप्पाले के गर्न आँटेको रहेछ? त रोपेको अनि पुरेको?
त्यो बाख्रा त लम्बक भ्याएछ नि, फुलेको थियो कति राम्रो, अनि फुलेको थियो।
हँ? अनि मुनि मुनि खाओस् न नि,
अनि बाख्राले खाँदा मर्दैन।
मर्दैन। यो बोटै सिँगै खाँदा मात्रै मर्ने हो यो सबै खाँदा। यो पहिला पनि गाईले खाएर फेरि ठुटा भएर बाँचेको थियो।
यो कस्तो राम्रो फुलेको थियो त्यहाँ।
यो मुनि मुनि त हाँगा काट्दै चिल्लो पारिदिनु।
कसको यो कान्छा है? ओ मियो
ओ भाइ यो यता नैजा, अब गाई बाख्रा लाँदाखेरि कुल्चिन्छ, बाख्रा टेक्छ भाग। मिनी मिनीले खायो।
ल दिएन।
किन दिएन?
यसले के गर्छ? गर्छ।
कसरी गर्छ अरे?
गाउँमा केटाहरू त पत्ता
कसरी अलिक साह्रो गर न। कसो गर्छ अरे?
है।
कसरी? कसो गर्छ अरे? कसो कसो गर्छ अरे भाइ?
आएर पनि गइसक्यो।
गएन।
त्यो के गरेको?
यो
मामुले बोलाएको, त्यो मामुले बोलाउनु भएको।
के?
बुबु खा, अब बाख्रा लानुपर्छ भाइ सर, ल बाख्रा अब लानुपर्छ, टेक्छ बाख्राले।
भाउजूको घरको थियो, अनि भाउजूको नन्द कि को थियो नि, भेना दाजुको चाहिँ, ऊ पनि त्यहाँ बस्दैन अझ नि।
आजा
ला यो
पहिले अहिले कहाँ बस्छ?
यो मिनीको खुट्टा।
खुट्टा के भयो?
कति सकायो? गर र। अनि
खुट्टा क्लियर गर। ए खुट्टा अड्क्यो। छ्या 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 छ्या,
म उठ्नु बस्नु सक्दिनँ त, गोडा दुखेर।
के भयो हो र? बाख्रा खेदाएर आइज भाइ। टक्कसँग म कति साह्रो कुदेको यहाँनिर चढ ल। हो हाई, अरे अरे यत्रोले पनि ल हाई। यो मेन्दर चोत कस्तो रहेछ हौ। लौ लौ लौ, अब चर्छ बाख्रा। ल टक्क आइपुग्यो मियो। कसो गर्छ र मिने मिने? अब फाइट पर्छ यहाँ हेर है, फाइट ऊ फाइट पऱ्यो मिने मिने, फाइट पऱ्यो हाई फाइट पर्छ हाम्रो मिने मिनेसँग। अब फाइट पर्छ, अब यहाँ पर्छ
अरे अरे हान्दिम
होइन त्यो तल्लो घरको ऊ फाइट पऱ्यो, छोड्न मियो, फाइट पर्दैछ, छोड्दै, फाइट पर्नु they, fight पर्न they, अँ फाइट पऱ्यो, अँ ऊ पऱ्यो।
हान छिटो हान। ल ल ल ल
मेरो पाङ्रे चाहिँ हो
हान ल
त्यो तल्लो घरको। होइन एउटै कुन हो? अँ कस कुन चाहिँ? हाई
ल।
ल अब चाहिँ म फेरि घाँस काट्नु लागि सुइँसँग बारीमा जाँदैछु। पुरै घाँस काट्नुपर्ने छ आज एक डोको घाँस। अनि खोले पनि बोकेर गएको सुइँसँग। यस्तो छ गाउँघर टक्कसँग जिन्दगी घाँस काट्यो, घरमा चारो खोज्यो नै जिन्दगी बितिरहेछ साथीहरू। हामीले पनि त्यही भएर अब यसो भिडियो बनाउँदै भनेर एउटा उद्देश्यले पनि मैले पनि एउटा भिडियो बनाएर मैले आफ्नो गाउँघरको देखाउने अनि साथीभाइहरूको चाहिँ देश विदेशको भिडियो हेर्ने भन्ने एउटा उद्देश्य साथ म पनि एउटा भिडियो बनाउन लागेर आएको छ। अनि यहाँ मेरो चाहिँ बाख्रा चढ्दैछ। यो बाख्रालाई मैले अब यहाँ खोलिदिनुपर्छ। यहाँ यहाँनिर यस्तो छ, गाह्रो छ। अब यहाँ यस्तो छ, यो बाख्रा चढ्दै रहेछ। अब म चाहिँ यहाँनिर घाँस काट्नु पर्यो। अनि यो बाख्रालाई पनि तिर्खा लागेको छ, अनि खोले लिएर आएको छु। यहाँनिर यस्तरी यस्तरी छ, यहाँ घाँस काट्ने हो, यो मसिनो घाँस काट्ने हो। डोको पनि यहाँ छ। अब यहाँ हँसिया पनि यहाँ पस्यो। अब टक्कसँग यो खोलिदिने हो बाख्रालाई। यो बाख्रा तिर्खा लागिसक्यो, अब चर्नै सकेको छैन बाख्राहरू पनि। ल खा, अब यसले तिर्खा लागेको छ खान्छ। किन खाइनस् है? तँलाई यो लट्टेको झोल लिएर आएको त खाएन पो त यार। यसले माउले खान्छ, यो यसले खान्छ। यसले तिर्खा दह्रो लागिसकेको छ। यसले चाहिँ हेर्दैछ फेरि खाँदैन। ल अब यतातिरको भ्युजहरू चाहिँ यस्तो छ है, यतातिरको भ्युजहरू चाहिँ यस्तो छ, सरर यस्तो छ भ्युज, यस्तो छ यतातिरको भ्युजहरू चाहिँ। अब मैले घाँस काट्ने ठाउँ चाहिँ यहाँनिर हो। अनि यतापट्टि चाहिँ मकैबारीको भ्युजहरू छ एकदम। अनि यहाँनिरको अङ्कलले चाहिँ केही छर्नु भएको छैन। अनि बाख्रा साख्रा बाँध्ने ठाउँ भएको छ। यो बाख्राले चाहिँ किन नखाएको रहेछ हौ? यसले एकछिनमा खान्छ, यो तातै छ, एकछिनमा यसले खान्छ। अनि यो बट्टारेर फेरि मरेछ। ओ त किन बट्टारिस्, यता जा जा। यसरी छ, यसको यहाँनिर बट्टारिँदो रहेछ। यसलाई अलि यतै ठोकिदिनुपर्छ यहाँनिर। ल यहाँनिर चढ, यता जा, यता चढ, हो त्यता चढ, त्यता चढ्छ। अनि यहाँ अब मैले चाहिँ यहाँनिर घाँस काट्नुपर्ने हुन्छ साथीहरू। साथीहरू म चाहिँ घाँस काट्न सुरु गरेँ। यसरी घाँस काट्नुपर्छ यसरी।
ल है साथीहरू, तपाईँहरूकोतिर कसरी घाँस काट्नुपर्छ? हाम्रोतिर चाहिँ यसरी काट्नुपर्छ। अनि यो चाहिँ मकैबारीको घाँस हो, सरर यस्तो छ मकैबारीको घाँस। यो मकैबारीमा अलिक छोटो छोटो छ, भर्खर छोटो छ। अब हरियो घाँस नदिकन गाईले दुध दिँदैन, अनि हरियो घाँसको लागि मैले घाँस काटेको हो। यस्तो छ साथीहरू। अब लामो लामो घाँस चाहिँ अब अलिक पछाडि मात्रै हुन्छ, अहिले त यस्तै छोटै नै काट्नुपर्ने हुन्छ। एक डोको दिनको एक डोको गाईले घाँस काट्यो भने ठिक्क हुन्छ परालसँग मिसाएर दिनलाई। अनि बाख्रालाई चाहिँ यस्तै यस्तै चर्दा नै अगाइहाल्छ। अनि बाख्रा चाहिँ चरेर अगाउँछ। पानी परेको बेला चाहिँ तनाव पार्छ बाख्राले पनि, अरू बेला चाहिँ ठिकै हुन्छ, घाम लागेको बेला चाहिँ। त्यो छ साथीहरू, तपाईँहरूले मोहन सुब्बाको भिडियोलाई हेरेर फुल सपोर्ट चाहिँ गरिदिनु होला र अन्तिमसम्म भिडियोलाई हेर्ने कोसिस गरिदिनु होला। ठ्याक्कै अहिलेको समय चाहिँ दिउँसोको 12 बजिरहेछ। टक्कसँग सुनसान छ यहाँको भ्युजहरू, आनन्द छ, चराचुरुङ्गी पनि शान्त छ, पुरै घाम लागिरहेछ। मेरो चाहिँ यहाँ अब आधी डोको भइसक्यो। घाँसै छोटो छोटो मुडुले मात्रै छ, त्यही भएर घाँस चाहिँ भारी पुऱ्याउनु साह्रो छ। अब म चाहिँ यहाँ बिचमा काट्दैछु टक्कसँग, यहाँनिर चाहिँ ठ्याक्कसँग काट्दैछु म घाँस साथीहरू। ल है साथीहरू, भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धन्यवाद साथीहरू। सबै साथीहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु धेरै धेरै धन्यवाद साथीहरू। यसरी नै मोहन सुब्बाको ब्लगलाई माया गरिदिनु होला साथीहरू।